Welcome सबैजनालाई आजको मेरो नयाँ भिडियोमा। आज पनि तपाईहरुमाझ म आएको छु। तपाईहरुले साथ सपोर्ट गरिदिनु भएको छ। आजको मेरो यात्रा, आजको मेरो भ्लग मेरो घरदेखि पास्टरसम्मको हुनेछ। अहिले म घरदेखि आधा बाटोमा आएको छु। आजको मेरो भ्लग हेरेर तपाईहरुले साथ सपोर्ट गरिदिनु होला। आज म आधा बाटोमा आएर यो भिडियो बनाउन बाध्य भएँ, किनकि देशको गति जे ढङ्गले हिँडिरहेको छ, बाटो एकदमै खराब छ। सानो बजारमा आइपुग्यो। यहाँनिर बाइक वासिङ गर्ने ठाउँ। साँघुरो बाटो, एकदम अप्ठ्यारो। अहिले म गाडीमा आइसकेँ। यता हाम्रो अङ्कल आधी बाटोमा आएर, यता हाम्रो अङ्कल पनि मुस्लिम हुनुहुन्छ, बाइक परबाट होइन, गाडी कुन पनि जानिएन, पैसा तिर्नुपर्छ जहिले, त्यसैले जहीँ जाँदा पनि पैसा तिर्नुपर्छ। यता अङ्कल पनि मै जस्तो हुनुहुँदो रहेछ, मै जस्तो हुनुहुन्छ अङ्कल पनि, पैसा चाहिएन अङ्कलसँग पनि आफ्नो चढेर हिँड्ने। नभए अङ्कल यतिखेर बुलेटमा हिँड्नुहुन्थ्यो, बुलेटमा हिँड्नुहुन्थ्यो कि केमा हिँड्ने त तपाईँ? आफ्नो भए बुलेटमा हिँड्नुहुन्थ्यो क्या अङ्कल, मै जस्तो, म जस्तो गरिब अङ्कल र लगभग लगभग उस्तो उस्तै हो हामी दुईजना। अझै पो गरिब होला अङ्कलभन्दा, म अझै गरिब छु अङ्कलभन्दा होइन। उता आन्टीले चाहिँ मलाई लाइफको बारेमा निकै मजाले सम्झाउनु भयो क्या फेरि। ठिकै हो, बुढापाकाको गरी खानु छ भने बुढापाकाको कुरा सुन्नुपर्छ अरे होइन। त्यही भएर म चाहिँ अलिक बुढापाकाको अलिक विश्वास गर्ने मान्छे हो। भगवान्को भन्दा धेरै विश्वास चाहिँ मलाई बुढापाका र आफ्नो बाबाआमाको लाग्छ। एउटा भगवान्मा त एउटा ढुङ्गा मात्रै हो नि त होइन, त्यही भएर। मैले खाने खाजा बुनुकोबाट, मैले खाने खाजा बुनुले मलाई दिँदैछ।
अङ्कल यहाँ राख्नु।
20 40 कति भयो? कति त्यसलाई
ठ्याक्कै 100 भयो।
हो? ठ्याक्कै मापेर दिएछ, ठ्याक्कै मिल्यो।
हजुर। मिल्यो।
अलिक ठुलो झोला थिएन,
के भन्नु, ठुलै हाल्नु, त्यो त ठुलो पो छ त त्योभन्दा पनि।
आजमा भरे झरिजान्छ होला नि त। ल धन्यवाद बहिनीलाई। अहिले झरेर गाडी चाहिँ गइसकेको छ। यहाँसम्मको मेरो यात्रा आज।